नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सुन तस्करीमा पक्राउ परेका माओवादी उपाध्यक्ष महरालाई सीआईबीमा उपस्थित गराइयो। म्याद थप्न आजै अदालतमा पेश गर्ने तयारी। सहकारी ठगीमा गृहमन्त्री लामिछानेमाथि छानबिन गर्न कंग्रेस महामन्त्री थापाको माग।
यसमा हामीलाई हाम्रो सरकारलाई पूर्ण साथ छ।
आफैतिर फर्केका औँला हेर्न रासोपाको सुझाव।
यदि दोष छैन भने
आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु।
वित्तीय साक्षरता दुर्गम क्षेत्र पुर्याउन जरुरी रहेको राष्ट्र बैंकका गभर्नर अधिकारीको भनाई। विद्यालय तहको पाठ्यक्रममा राख्न समेत पहल।
बनाएका छौँ र त्यसको लागि समन्वय भइरहेको अवस्था छ।
भ्लादिमिर पुटिन 88% मतसहित पाँचौं कार्यकालको लागि रुसको राष्ट्रपतिमा निर्वाचित। सन् 2030 सम्म सत्तामा रहने। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदका अध्यक्ष आज नेपाल भ्रमणमा आउँदै 2027 को महिला विश्वकप नेपालमा गर्ने बारे छलफल हुने। अब खबरको सिलसिला प्रारम्भ गरौँ माओवादी उपाध्यक्ष महरा पक्राउ सम्बन्धी प्रसङ्गबाट। सुन तस्करी प्रकरणको अनुसन्धानको लागि पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरालाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीमा उपस्थित गराइएको छ। सीआईबीमा महरा विरुद्ध मुद्दा उठाएर आजै सरकारी वकिलको कार्यालयमा पेश गर्ने तयारी प्रहरीको छ। सुन तस्करी अभियोगमा अनुसन्धानको लागि म्याद थप्न सरकारी वकिल कार्यालयमा आजै पेश गर्ने तयारी प्रहरीको छ। आज महरालाई कपिलवस्तुको पकडीबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले महरामाथि कारवाही गर्न सिफारिस गरेपछि उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। गत साउन 2 मा ब्रेक सुमा रुकाएर ल्याएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, छोरा राहुल, पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन र परराष्ट्रविज्ञ जीवन गुरुङसहित मुछिएका थिए। पूर्व सभामुख महराका छोरा राहुललाई सीआईबीले गत भदौ 13 गते पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महरा बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाटै पुष्टि भइसकेको छ। चिनिया तस्कर र उसको समूहसँग बाबु छोराले 256 पटक फोन सम्पर्क गरेको अध्ययनमा देखिएको छ। नेपाली कंग्रेसका सांसद गगन थापाले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि पनि छानबिन गर्नुपर्ने बताएका छन्। आज प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै सांसद थापाले पोखराको सूर्यदर्शन सहकारी सदस्य नै नभए पनि गृहमन्त्री रवि लामिछानेले 1 करोड रुपैयाँ गैरकानुनी रुपैयाँ लिएको भन्दै यस प्रकरणमा छानबिन हुनुपर्ने बताएका हुन्।
माननीय सदस्यहरू, जस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 अरब 35 करोडभन्दा बढी पैसा अपचलन। लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ।
नेपाली कंग्रेसका महामन्त्री समेत रहेका थापाले लामिछानेले आफूले पैसा लिएको छैन र आफू सहकारीको सदस्य होइन भनेको भरले उन्मुक्ति पाए अर्बौं रुपैयाँ ठग्नेहरू 100 जनाले पनि उन्मुक्ति पाउने जिकिर गरे।
कुनै प्रक्रिया पुर्याइएको छैन। 1 अरब धन यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटवलको सुप्रिम सहकारीबाट एक कार्यालयको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौं रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा।
गृहमन्त्रीलाई प्रहरीले अनुसन्धान गर्ने कुरामा आशंका पनि व्यक्त गर्दै सांसद थापाले यो प्रकरणको सम्बन्धमा प्रहरीको जवाफको माग गरे।
केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरूमाथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ, कृष्णबहादुर महरा पक्राउ पर्नुभयो, सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न, यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने?
सांसद थापाले लामिछाने र सूर्यदर्शन सहकारीलाई अनुसन्धान नगर्ने हो भने अन्य धेरै सहकारीलाई पनि छोड्नुपर्ने हुने भएकाले सबैलाई छानबिन गर्नुपर्ने बताए।
कसैले हाम्रो मात्रै गलत हो भनेर भन्छ। यदि दोष छैन भने लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ। काम अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउबाट विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा हामी सबै जानकार नै छौँ।
नक्कली भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण लगायतका देखा परेका सबै प्रकारका भ्रष्टाचारका घटनाहरूको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण समेत उनले गराए।
लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना।
आकस्मिक समयमै बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले गृहमन्त्री रवि
कुनै प्रक्रिया पुर्याइएको छैन। 1 अरब धन यसरी छोडिदिने।
माननीय रवि लामिछानेमाथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ।
लामिछानेलाई गृहमन्त्री स्वीकार्न आँट गर्न आग्रह गरे।
आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनुभन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। तहको सागरिकताले मात्र यो रोकिने अवस्था छैन सभामुख महोदय।
सांसद चौधरीले रवि लामिछाने जनताको मत, विश्वास र
सङ्घीय सरकार
हेमराज राईलाई आफ्नो विषय संक्षिप्तमा राखिदिन अनुरोध गर्छु।
इज्जतको कदर गर्दै गृहमन्त्री बनेको भन्दै गृहमन्त्रीको रूपमा स्वीकार्न आँट गर्न आग्रह गरेका हुन्।
सुनसरी आदि जिल्लाहरूमा करिब 65-70 घर गोठहरू जलेर बालिका दीपशिखा कार्की, 5 वर्षीय बालक प्रवीण कार्की।
उनले कंग्रेस महामन्त्री थापाप्रति लक्षित गर्दै अरूलाई औला देखाउनु अघि आफैतिर फर्किएका औलाहरू हेर्न आग्रह समेत गरे।
त्यस्तै यो म भोजपुरमा गएको
सांसद थापालाई सत्ताका लागि पानी बिनाको माछा झैं नतडपिन पनि सुझाव समेत उनको थियो।
त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनु।
प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। आजको शून्य समयमा प्रतिनिधि सभा सदस्य तेजुलाल चौधरीले मिटर ब्याजीहरू प्रहरी प्रशासनमा न्यायका लागि जाँदा बिचौलिया र दलालहरूको घेराबन्दीमा पर्ने गरेको भन्दै सरकारको ध्यानाकर्षण गराए।
माननीय सदस्यहरू, श्रेष्ठ कुमारको एउटा विषय नउठाउने हो भने अर्को लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, शुभकामना छ। कुनै प्रक्रिया पुर्याइएको छैन।
पीडितहरूको आन्दोलनमा बिचौलियाहरूले चलखेल गरेको भन्दै त्यस्तो क्रियाकलाप रोक्न उनले
1 अरब झुवाम यसै छोडिदिने हो भने एकजना मात्र
विगत केही समयदेखि मिटर ब्याजीहरूको पीडितहरूको आन्दोलन हुन्छ, सम्झौता हुन्छ, जिल्ला फर्केर जान्छ।
माग गरे।
जिल्ला फर्किसकेपछि प्रहरी प्रशासनमा उहाँहरूको छलफल अगाडि बढ्छ। छलफल अगाडि बढिसकेपछि त्यहाँ बिचौलिया र दलालहरूको व्यापक रूपमा सुरुवात हुन्छ। त्यस कारणले म आग्रह गर्न चाहन्छु, गृह प्रशासनहरूलाई गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस्ता क्रियाकलाप रोक्न आग्रह गर्न चाहन्छु।
हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन।
प्रतिनिधि सभा सदस्य दिकपाल कुमार शाहीले गृहमन्त्री सहकारी प्रकरणमा मुछिएको भन्दै गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरे।
बुटवलको सुप्रिम सहकारीबाट यस्तै कम्पनीहरूमा गएर अरबौं रुपियाँ पार्क भयो। अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने?
उनले गृहमन्त्रीले कंग्रेसलाई पढाउन खोजेको भन्दै दोहोरो नागरिकता, दोहोरो पासपोर्ट, सहकारी ठगी र सुन तस्करसँगको
यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनु। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरे।
देशभरि सहकारी पीडितले जम्मा गरेको पैसा फिर्ता नपाएर चिच्याइरहेका छन्।
साँठगाँठ भने नसिकाउन आग्रह गरे।
सहकारीमा जम्मा गरेको रकम सहकारी नियम विपरीत गृहमन्त्रीज्यूले लिनुभएको र अनुसन्धान गर्ने तालुक मन्त्रालय आफैले आफै बसेको आरोप छ। पीडितलाई न्याय दिन र पीडितलाई कारवाही गर्न गृहमन्त्रीज्यूले राजीनामा गरी सहयोग गर्न माग गर्दछु।
विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा
प्रतिनिधि सभा सदस्य दीपक बहादुर सिंहले सरकारले नयाँ शहीदहरू घोषणा गरेर 10-10 लाख रुपैयाँ दिन लागेको भन्दै आपत्ति जनाए।
लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला, कुनै प्रक्रिया पुर्याइएको छैन। 1 अरब झुवाम।
योभन्दा पहिलाको सरकारले नयाँ शहीद 2601 जनालाई चाहिँ घोषणा गरेर 10-10 लाख रुपियाँ दिने भन्ने जुन निर्णय गरेको छ, यो कति दिन चल्ने हो? म यो सरकारलाई, अब आएको नयाँ सरकारहरूलाई म यो भन्न चाहन्छु, त्यो पैसा त्यहाँ दिनुभन्दा देशको निर्माण गर्ने कन्ट्र्याक्टरहरूको बाँकी बचोटमा लगाइदिएको खण्डमा ती कन्ट्र्याक्टरहरू बाँच्ने थियो भन्ने मलाई लागेको छ।
तहको सागरिकताले मात्र यो रोकिने अवस्था छैन सभामुख महोदय।
सांसद सिंहले शहीदको नाममा पैसा दिनुभन्दा निर्माण
सङ्घीय सरकार
हेमराज राईलाई आफ्नो विषय संक्षिप्तमा राखिदिन अनुरोध गर्छु।
व्यवसायीहरूको भुक्तानी गर्न बाँकी रहेको पैसा दिन सरकारसँग माग गरे। प्रतिनिधि सभा सदस्य ठाकुर प्रसाद गैरीले वन, डढेलो तथा गाउँघरमा हुने आगलागी नियन्त्रणको लागि अहिलेदेखि नै सचेत हुनुपर्ने बताए।
सुनसरी आदि जिल्लाहरूमा करिब 65-70 घर गोठहरू जलेर बालिका दीपशिखा कार्की, 5 वर्षीय बालक प्रवीण।
गर्मी बढ्दै जाँदा आगलागीका डरलाग्दा घटनाहरू सार्वजनिक भएका छन् र अब फेरि यो वनमा नेपालका सम्पूर्ण वनहरू आगजनीको अत्यन्त खतरामा छन्, जसका कारणले वन्यजन्तु प्राकृतिक सम्पदाको विनाश हुने छँदैछ। त्यसकारणले सिङ्गो सरकार, देशका सम्पूर्ण जनप्रतिनिधिमूलक संस्थाहरू, नागरिक समाज र हामी सबै सुरक्षाकर्मी लगायत सबै यो वनमा लाग्ने डढेलोको नियन्त्रण, गाउँ बस्तीहरूमा घरहरूमा लाग्ने आगजनी, यी कुराहरूको नियन्त्रणका लागि सचेत हुनुपर्ने आवश्यकता छ।
अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ।
शून्य समयमा बोल्ने अधिकांश सांसदहरूले आआफ्नो जिल्ला तथा निर्वाचन क्षेत्रको विकास निर्माणको कामबारे सरकारको ध्यानाकर्षण गराएका थिए।
बाट विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा हामी सबै जानकार नै छौँ।
लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला।
सत्ता गठबन्धनले सरकारको न्यूनतम साझा कार्यक्रम आज सार्वजनिक गर्ने भएको छ। सत्ता गठबन्धनकारी दलले मस्यौदा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बुझाइसकेको छ। कार्यदलले बुझाएको मस्यौदामा शीर्ष नेताहरूले छलफल गरेर आज सार्वजनिक गर्ने तयारी गरिएको हो। राजनैतिक दलको तर्फबाट साझा न्यूनतम कार्यक्रम बनाउन 10 सदस्यीय कार्यदल गठन गरिएको थियो।
सरकारको न्यूनतम साझा कार्यक्रममा देशको अहिलेको अवस्थालाई उकास्ने, युवाहरू विदेश पलायनबाट रोक्ने उपाय र उत्पादन वृद्धि गर्ने विषय समेटिएको छ। साझा कार्यक्रममा संविधानको रक्षा, आर्थिक विकास र समृद्धि, अर्थतन्त्रका चुनौती समाधान, आम मानिसहरूमा आशा र विश्वास जगाउने, सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने विषयलाई प्राथमिकता दिएको छ। राष्ट्रलाई समृद्ध बनाउने, जनतालाई सुखी बनाउने, समृद्ध राष्ट्र सुखी नेपालको आकांक्षा पूरा गर्ने र देशलाई समाजवादतर्फ अगाडि बढाउने विषय पनि समावेश छ। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल सहितका छिमेकीसँग भारतले स्थायी सहकार्य चाहेको बताएका छन्। इन्डिया टुडे ग्रुपको युट्युब च्यानल ललन टपलाई दिएको अन्तर्वार्तामा उनले नेपाल सहित छिमेकीसँगको सम्बन्धमा स्थायी सहकार्यलाई जोड दिएका हुन्। उनले स्थायी सहकार्यबाट छिमेकीले आफ्नो हित अनुभूत गर्ने गरी काम भइरहेको समेत दावी गरेका छन्। जयशंकरले नेपाल, मालदिप्स वा अरू छिमेकीहरू सम्बन्धमा केही तलमाथि भएको स्वीकार समेत गरेका छन्। त्यसमा भारतभन्दा पनि सम्बन्धित देशको आन्तरिक राजनैतिक कारण भएको उनको भनाइ छ। उनले नेपालमा राजनैतिक समीकरण फेरिएको सन्दर्भमा आफूलाई केही पूर्वाभास रहेको संकेत दिएका छन्। अघिल्लो सत्ता गठबन्धनभित्र केही समस्या रहेको थाहा पाएको उनले बताएका थिए। उनले नयाँ गठबन्धनबाट सरकार बनेको र आफूहरू यो सरकारसँग काम गर्न तयार रहेको बताएका थिए। सत्ता समीकरणको फेरबदल राजनीतिमा सामान्य रहेको र गठबन्धनको राजनीतिमा अझ बढी हुने उनको भनाइ थियो। सीमा विवादका सन्दर्भमा सोधिएको प्रश्नमा उनले केही क्षेत्रमा विवाद रहेको र त्यो लुकाउने कुरा समेत नभएको बताएका छन्। उनले विदेश सचिव स्तरमा त्यस विषयमा छलफल चलिरहेको स्मरण गराए। विदेश मन्त्री जयशंकरले राजनीति भन्दा बाहिर गएर सम्बन्ध मजबुत बनाउनु पर्ने उल्लेख गरेका छन्। उनले अर्थ, विद्युत प्रसारण लाइन, सडक, वाटरवेज, रेल लाइन बनाऊ, यस्तो सहकार्य जुन राजनैतिक परिवर्तनले फेरिनु नहुने उल्लेख गरेका छन्। नेपालले पहिलो पटक भारतलाई बिजुली बेचिरहेको र त्यसबाट आय आर्जन समेत गरेको विषयलाई जयशंकरले विशेष जोड दिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको छिमेकी नीतिको पहिलो निचोड नै स्थायी सहकार्य रहेको पनि उनले उल्लेख गरेका छन्। काठमाडौँ वा कोलम्बोमा बसेर त्यहाँका नागरिकले भारतलाई आफ्नो बजारका रूपमा हेर्नुपर्ने पनि जयशंकरको भनाइ छ। राष्ट्रिय सभा अन्तर्गत दुईवटा विषयगत समितिका सभापतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम ग्याल्जेन शेर्पा र विकास आर्थिक मामिला तथा सुशासन समिति कमला पन्तलाई राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले शपथ खुवाएका हुन्। दुई समितिको सभापतिमा एकमात्रै उम्मेदवारी परेपछि शेर्पा र पन्त निर्विरोध निर्वाचित भएका थिए। शपथ लगत्तै पदभार ग्रहण गर्दै सभापति शेर्पाले सरोकार समितिलाई अधिकार क्षेत्र पनि किटान गरेर दिएको र नेपालको संविधानको परिधिभित्र रहेर काम गर्ने बताए। सभापति शेर्पाले प्रतिपक्ष भन्दा पनि सरकारलाई सहजीकरण हुने गरेर सरकारलाई राम्रो काम गर्ने वातावरण निर्माण गर्न आफ्नो भूमिका हुने बताए। विकास आर्थिक मामिला तथा सुशासन समिति सभापति पन्तले सुशासन कायम राख्नको लागि समितिको तर्फबाट कर्तव्यनिष्ठ भएर काम गर्ने प्रतिबद्धता जनाइन्। उनले 2030 सम्म दिगो विकासको लक्ष्य पूरा गर्ने देशको उद्देश्य अनुरूप समितिको तर्फबाट सरकारलाई निर्देशन दिने र निर्देशन कार्यान्वयन गराउनेतर्फ लाग्ने बताइन्। आज नै बसेको दुईवटा समिति बैठकले शेर्पा र पन्तलाई निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। प्रमुख चार दल कंग्रेस, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीले राष्ट्रिय सभाका चार समितिहरूमध्ये एक एकवटाको सभापति भागबण्डा गरेर लिएका छन्। राष्ट्रिय सभाकै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको सभापतिमा माओवादी केन्द्रका माया प्रसाद शर्मा र विधायन व्यवस्थापन समिति सभापतिमा एकीकृत समाजवादीका जयन्ती देवी राई सभापति छन्। उनीहरूको कार्यकाल बाँकी भएकाले समितिको सभापतिमा निरन्तरता पाएका छन्।
चैत अन्तिम साता हुने जनप्रदर्शनलाई प्रभावकारी बनाउने उद्देश्यले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहितका नेता 4 दिने तराई यात्रामा निस्केका छन्। राप्रपाले आजदेखि बिहिबारसम्म तराई मधेसका 8 जिल्लामा आमसभा र कार्यकर्ता भेला आयोजना गरेको हो। अध्यक्ष लिङ्गदेनको नेतृत्वमा हुने तराई मधेस स्तरीय अभियानमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र शाही लगायत सहभागी रहेका छन्। आज जनकपुरको जानकी मन्दिरमा पूजाआजा गरी मधेस प्रदेश यात्रा आरम्भ गर्ने राप्रपाका नेताहरू आज धनुषामा अगुवा कार्यकर्ता भेला र सर्लाहीको बरहथुवामा हुने आमसभामा सहभागी हुनेछन्। राप्रपाले 6 गते रौतहटको गौरमा कार्यकर्ता भेला र वीरगञ्जमा आमसभा गर्नेछ। चैत 7 गते बाराको निजगढमा आमसभा र बर्दिवासमा महोत्तरीको अगुवा कार्यकर्ता भेला तय भएको छ। यसैगरी चैत 8 गते सिराहाको लाहानमा कार्यकर्ता भेला गरेर सप्तरीको बोधे बर्साइन नगरपालिकामा आमसभा गर्ने राप्रपाले जनाएको छ। सरकार समक्ष 40 बुँदे माग अघि सार्दै आन्दोलन थालेको राप्रपाले यही चैत 27 गते काठमाडौँमा बृहत जनप्रदर्शन गर्दैछ। युक्रेनी सेनाले रुसी सेनामा भर्ना भएका 5 नेपाली युद्धबन्दीसहित 8 जनालाई सार्वजनिक गरेको छ। युक्रेनी थुनामा रहेका युद्धमध्ये शुक्रबार 5 नेपाली युवासहित 8 जनालाई सार्वजनिक गरेको हो। अन्य 3मा क्युबा, सोमालिया र सियरा लियोनका एक एक जना रहेका छन्। युक्रेनी सेनाले रुसी सेनामा भर्ना हुनबाट आफ्ना नागरिकलाई रोक्न समेत अन्य देशहरूसँग आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। युक्रेनले अन्य देशहरूले आफ्ना नागरिकलाई विदेशी सेनामा भर्ना नगराउन र उनीहरू पनि सचेत हुन भनेर युद्धबन्दीलाई सार्वजनिक गरेको उल्लेख गरेको छ। युक्रेनमा राजापुर नगरपालिका 1 बर्दियाका विवेक खत्री, मण्डन देउपुर नगरपालिका 6 काभ्रेका सिद्धार्थ ढकाल, लेटाङ 2 मोरङका विकास राई, दाङका प्रतीक पुन, खैरहनी चितवनका सुजन सुवेदी र गोर्खाका ईश्वर लामिछानेलाई बन्दी बनाएको छ। महोत्तरी जिल्लाको भङ्गावा नगरपालिका 9 कञ्चन वनमा भगवान रामचन्द्र र माता जानकीले प्रतीकात्मक रूपमा होली खेलेसँगै सम्पूर्ण मिथिलाञ्चलमा आजदेखि होली पर्व विधिवत रूपमा सुरु भएको छ। संसारकै लामो यात्रा मानिएको 15 दिने माध्यमिकी परिक्रमा अन्तर्गत सोमबार बिहान महोत्तरीको कञ्चन वनमा साधु सन्त महात्माले भगवान रामचन्द्र र सीता माताको प्रतिमामा रङ अबिर हालेपछि सम्पूर्ण मिथिलाञ्चलमा विधिवत रूपमा होली प्रारम्भ भएको हो। 15 दिने माध्यमिकी परिक्रमा अन्तर्गत सातौं दिनको वासस्थानका लागि भङ्गावा नगरपालिका 9 कञ्चन वनमा पुगेका साधु सन्त महात्मा सहित सम्पूर्ण परिक्रमा यात्रीले आज बिहान भगवान रामचन्द्र र माता सीताको डोला र मूर्तिमा रङ र अबिर लगाएको हो। त्यस्तै सो क्रममा परिक्रमामा सहभागी सयौं साधु सन्त र परिक्रमा यात्रीले एक आपसमा रङ अबिर दलेका थिए। होलीको विधिवत प्रारम्भसँगै प्रत्येक वर्ष झैं यस वर्ष पनि आजै बेलुकादेखि मिथिलाञ्चलको गाउँ गाउँमा होलीका गीत गाउने, नाचगान गर्ने, हाँसो ठट्टा र व्यङ्ग्यात्मक कविता वाचन तथा चुटकिला भन्ने तथा नाटक देखाइनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रौतहटको स्नात नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत किशोर गुप्ता सहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। स्नात 5 स्थित आधारभूत विद्यालयको 2 कोठे पक्की भवन निर्माण गर्दा मापदण्ड, गुणस्तर र इस्टिमेट विपरीतको कार्य गरी भ्रष्टाचार गरेको आरोपमा उनीहरू विरुद्ध आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आरोपपत्रमा गुप्ता सहित नगरका तत्कालीन इन्जिनियर सत्यपाल सौराप र विद्यालयका तत्कालीन प्रधानाध्यापक मुहम्मद समीम अख्तरलाई प्रतिवादी बनाएको छ। उनीहरूले 2,35,895 रुपैयाँ बढी भुक्तानी लिएको पाइएको आयोगले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सहकारी संस्थाहरूबाट लिएको ऋण समयमै तिर्न आग्रह गरेको छ। महानगरको सहकारी विभागले सूचना प्रकाशित गर्दै केही ऋणीहरूले समयमा सावा तथा ब्याज भुक्तानी गर्न विभिन्न बहानाबाजी गरेको र केहीले सहकारीको ऋण तिर्न नपर्ने जस्ता भ्रम फैलाएको गुनासो आएकाले त्यस्ता ऋणीहरूलाई समयमै ऋण चुक्ता गर्न आग्रह गरेको हो। महानगरले केही सहकारी संस्थाहरूमा तरलताको समस्याले सदस्यहरूको बचत फिर्ता गर्न नसकेको अवस्था पाइएको भन्दै सूचना प्रकाशित गरेको हो। ऋणी सदस्यहरूले समयमा नै ऋण भुक्तानी नगरेमा संघीय सहकारी ऐन र बागमती प्रदेश सहकारी ऐन एवं काठमाडौँ महानगरपालिका सहकारी ऐनमा ऋणी सदस्यहरूको खाता, जाय जथाको स्वामित्व हस्तान्तरण, नामसारी वा बिक्री गर्न नपाउने गरी रोक्का राख्न संस्था स्वयंले सम्बन्धित निकायमा लेखी पठाउन सकिने व्यवस्था गरेको पनि महानगरले स्मरण गराएको छ। अन्यथा कानून बमोजिम ऋण असुली प्रक्रिया अगाडि बढाइने बेहोरा समेत महानगरले जनाएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा जीप दुर्घटना हुँदा चालक समेत दुईजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अन्नपूर्ण गाउँपालिका 5 पाउरमा बस्दै आएका चालक गणेश श्रेष्ठ र सोही ठाउँका लालबहादुर तिलिजा रहेका छन्। अन्नपूर्ण 5 पाउद्वार गाउँ जाँदै गरेको ग 1 ज 7653 नम्बर प्लेटको यात्रुवाहक जीप सोही गाउँको पुछारमा पर्ने नेपाली भन्ने स्थानमा दुर्घटना भएको हो। खोप्राबाट फर्कँदै गरेका तीनजना पर्यटक लिन अन्नपूर्ण गाउँपालिका केन्द्र रहेको पोखरे बगरबाट पाउद्वार गाउँतर्फ जाँदै गरेको जीप सडकदेखि करिब 50 मिटर तल खसेर दुर्घटनामा परेको हो। जीप रातिसम्म नपुगेपछि आज बिहान खोजी गर्दा दुर्घटनाग्रस्त अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आगलागीको कारण पुलमा क्षति भएपछि एक सातादेखि बन्द गरिएको कैलालीको चिसापानी स्थित कर्णाली पुलमा आजबाट सवारी सञ्चालन गरिएको छ। सडक विभाग र पुल महाशाखाको टोलीले संयुक्त रूपमा पुलको निरीक्षण गरी मर्मत सम्भार गरेपछि आज बिहानदेखि एकतर्फी रूपमा सवारी साधन सञ्चालन गरिएको हो। गत फागुन 28 गते वीरगञ्जबाट लाइटर बोकेर महेन्द्रनगरतर्फ आउँदै गरेको ट्रकमा अचानक आगलागी भएको थियो। आगोले पुलमा समेत सामान्य क्षति भएको थियो। सोही कारण पुलबाट पूर्ण रूपमा सवारी साधन बन्द गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। हुम्लाको सदरमुकाम सिमकोट स्थित मान सरोवर माध्यमिक विद्यालयमा आइतबारबाट स्मार्ट बोर्ड कक्षा सञ्चालनमा आएको छ। संघीय सरकारको नमुना विद्यालय कार्यक्रम अन्तर्गतको विनियोजित रकमले विद्युतीय प्रविधिको माध्यमबाट गुणस्तरीय शिक्षा बनाउने उद्देश्यको साथ सो विद्यालयले पहिलो पटक डिजिटल स्मार्ट बोर्ड सञ्चालनमा ल्याएको हो। सिमकोट गाउँपालिका अध्यक्ष विजय भण्डारीले स्मार्ट बोर्ड कक्षा सञ्चालनको शुभारम्भ गर्दै यसलाई नियमितता र गुणस्तरीय बनाउन आग्रह गरे। विद्यार्थीलाई कक्षा सञ्चालन गर्न सहजका लागि स्मार्ट बोर्ड कक्षा सञ्चालनमा ल्याइएको मानसरोवर माविका प्रधानाध्यापक अमर बहादुर शाहीले जानकारी दिए। विद्यार्थीलाई प्रविधिको प्रयोग गरी स्मार्ट बोर्डबाट अध्ययन गराउने सिमकोट गाउँपालिकामा रहेको मानसरोवर पहिलो विद्यालय हो। मानसरोवर माध्यमिक विद्यालयमा कक्षा 6 देखि 12 सम्म पठन पाठन हुँदै आएको छ। उक्त विद्यालयमा 12वटा स्मार्ट बोर्ड खरिद गरिएकोमा 6वटा बोर्ड विद्यालयमा आइपुगेका छन्। बाँकी ल्याउने तयारी भइरहेको विद्यालयले जनाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले भ्रष्टाचार नियन्त्रणमा सरकारले ठोस कारबाही गर्न नसकेको बताएका छन्। वीरगञ्जमा सम्पन्न जनमत पार्टीको केन्द्रीय कार्य समितिको बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष राउतले देशमा ठूला ठूला भ्रष्टाचारका काण्ड सार्वजनिक हुँदा पनि ठोस कारबाही हुन नसकेको बताएका हुन्। अख्तियारले ठूला माछालाई समाउन नसकेको बताउँदै अध्यक्ष राउतले संवैधानिक निकायका प्रमुखदेखि प्रधानमन्त्री समेत प्रत्यक्ष निर्वाचित हुनुपर्ने व्यवस्था गर्न माग गरे।
देखिँदैन र त्यही भएर पनि हामीले अहिले भर्खर भन्यौँ, नौलो गणतन्त्रमा हामीले के प्रस्ताव गरेका छौँ भने अख्तियार लगायतका भ्रष्टाचार नियन्त्रण गर्ने जुन निकाय हुनेछ, जे पनि नाम हुन सक्दछ, जन त्यसको नाम जनलोकपाल पनि हुनसक्छ, अख्तियार दुरुपयोगी नाम पनि हुनसक्छ, अनुसन्धान आयोग नाम पनि हुनसक्छ। त्यसको प्रमुख चाहिँ प्रत्यक्ष निर्वाचित हुनुपर्दछ र त्यसमा हामी यतिसम्म भनेका छौँ महाअभियोग पनि लगाउन नपाउनु त्यतिसम्म भनेका छौँ, ताकि उनीहरू चाहिँ निर्वाध रूपमा एकचोटि निर्वाचित भएर त्यो पदमा बसेपछि प्रधानमन्त्रीले भ्रष्टाचार गरेको होस् कि उसका छोराछोरीले गरेको होस्, जसको पनि छानबिन गरेर कारवाही गर्न सक्ने क्यापेसिटी ल्याकत राख्न सकुन् भन्ने व्यवस्थाको लागि हामी यो प्रस्ताव दिँदै गरेका छौँ।
अध्यक्ष राउतले राजनैतिक नियुक्तिका कारण संवैधानिक निकायले कुनै काम गर्न नसकेको आरोप लगाए। शिक्षा, स्वास्थ्य जस्ता आधारभूत आवश्यकता निशुल्क गर्न सके मात्रै देशको विकास हुने उनको धारणा छ। सिद्धान्त विपरीतका दलहरूबीचको गठबन्धनले देशमा अस्थिरता उब्जिएको बताउँदै अध्यक्ष राउतले स्वार्थका लागि गठबन्धन गर्ने परिपाटीको अन्त्य हुनुपर्नेमा जोड दिए। सरकारमा जाने अवस्था अहिले नै नभएको भन्दै राउतले आफ्नो पार्टीको मागको सम्बोधन नभएसम्म सरकारमा नजाने अध्यक्ष राउतले स्पष्ट पारे। सामुदायिक वन क्षेत्रमा रहेको रुख कटान गरेर निजीको भन्दै अनियमितता गर्ने जलेश्वर स्थित डिभिजन वन कार्यालयका तत्कालीन डिभिजन वन अधिकृत हेमन्त प्रसाद शाह सहित 24 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शाहसहित वडा अध्यक्ष उपभोक्ता समितिका पदाधिकारी लगायतलाई 11,96,695 रुपैयाँ सार्वजनिक सम्पत्ति हिनामिना गरेको आरोपमा मुद्दा लगाएको हो। रातारात सामुदायिक वन क्षेत्रमा रहेको रुख कटान गरेर जग्गाधनी फलामको खाँबा हालेर चार किला घेरेपछि स्थानीयले अख्तियारमा उजुरी गरेका थिए।
अतिक्रमण गर्ने भनेपछि त्यतिखेर अतिक्रमण गऱ्यो, हामीले छोडिदियौँ। अनि हाम्रो विष्णु बन्धनहरू यताउता हामीले चाहिँ पछि यो लिने यसो गर्ने फलाना फलाना जग्गा पर्ने रहेछ, यहाँनिर कस्तो दुई बिघा पर्ने रहेछ। अनि त्यो सबै हामीले रजिस्टर सजिस्टर कोरेर उसो घरमा नि होला दुई तिनचोटि आयौँ। यहाँ माथि पनि हामी मिटिङ बस्यौँ, यताको जनतासँग नि यताको जनतासँग पनि। हामीलाई एक एक कट्ठा दुई दुई कट्ठा दिनुहुन्छ नि, हामी पनि साथ दिन्छौँ भने क्या यिनीहरू। अनि पछि के भएर त्यति त्यति कुरो बिग्रियो, बिग्रियो बिग्रियो, अहिले त यस्तो भयो।
व्यक्तिलाई लाभ हुने गरी विभिन्न जातका 406वटा रुख कटान गरी 11,96,695 रुपैयाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी भएको अख्तियारको दावी छ। स्थानीय जनप्रतिनिधिले पनि वनमा अनियमितता भएको कुरा लामो समयदेखि उठाउँदै आएका थिए।
यो नहुनुपर्ने काम हो, नगर्नुपर्ने काम थियो, गर्नुभयो होला जस्तो लाग्छ। नापीले कसरी नापिदियो, मालपोतले कसरी नक्सा दियो, अनि वनले कसरी यत्रो विधि लकडी काट्ने सिफारिस दियो। सानो एउटा गाछी काटेर ल्याउँदा आफ्नै जग्गामा नम्बरी जग्गामा एउटा गाछी सिसौको एउटा गाछी सखुवाको काट्नु पर्यो भने वनले रोक्थ्यो। अब यहाँ यत्रो विधि काठ काटेको छ, वनले के हेऱ्यो?
त्यो सरासरी अनैतिक, भ्रष्टाचार र एकदम गैर कानुनी काम गरेको छ। यो जसले सिफारिस दियो, सिफारिस लिन जाने दिने सबैलाई कडा से कडाभन्दा कारवाही गर्नुपर्छ। यदि हो 1 बिघा 11 कट्ठा 2 धुरको यदि लाल पूर्जा तिनीहरूको छ भने उनीहरूले त्यो पाउनुपर्छ।
खोलाको नम्बरी जग्गाको लालपूर्जा देखाएर वनको जग्गाको रुख काटिएको भए पनि आरोपीहरूले भने त्यसलाई अस्वीकार गर्दै आएका छन्।
अहिले खोलाले चाहिँ नदी कटान गरेर चाहिँ नदी उकास छ। उहाँहरूले एउटा चाहिँ खोलालाई आधार मानेर बगेको जग्गालाई चाहिँ जहाँसम्म यहीँ डिलसम्म आएको छ खोला, त्यसलाई चाहिँ यहाँबाट नापेर 1 बिघा 2 कट्ठा 11 धुर जमिन हो। यहाँ तपाईँले देख्नुभएकै छ, झन्डै 3-4 बिघा जग्गा चाहिँ सरपट फडानी भएको छ। अहिले हामीले यहाँ लगत लिँदैछौँ। लगत लिँदा पनि धेर जस्तो आधी जस्तो चाहिँ तपाईँलाई चाहिँ कटान छपान नभएको, रेकर्डमा नआइकन चाहिँ तपाईँलाई ती रुखहरू काटिएका छन्। यस्ता यी भूमाफियाहरूलाई सख्त रूपले कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
कसैलाई दोष लाउनुभन्दा पनि पेपरमा के हुन्छ भन्ने कुरा त्यसले मान्य लाग्छ। अब तपाईँको यहाँ नापी कार्यालयले तपाईँको चिठी दिएको छ हामीलाई, अब यो जग्गा उसको हो भन्ने कुरा यसमा चलखेल कुरा कहाँबाट आउँछ? ल हेर्नुहोस्, नापी कार्यालय यसमा लेखेको छ जिल्ला नापी कार्यालय बर्दिवासको सर्वेक्षक राम दरस राउत, होइन, उसले तपाईँको पेस गरेको प्रतिवेदन फलाना फलाना कितामा यति यति जग्गा भनेर 100वटा रुख तपाईँको त्यहाँ लेखेर दिएको छ।
बर्दिवास नगरपालिका 1 स्थित रमतेल डाँडा सामुदायिक वन क्षेत्रको 1 रोपनी भन्दा बढी जग्गा स्थानीय लीलामणि आचार्य र कृष्ण प्रसाद गौतमको नाममा दर्ता कायम गरेर भ्रष्टाचार भएको अख्तियारको दावी छ।
सिन्धुलीको ऐतिहासिक हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढीसम्म पथमार्गहरूको सम्वर्धन, पर्यटन प्रवर्धन गर्न नेपाली सेनाले पदयात्रा सञ्चालन गरेको छ। तत्कालीन अवस्थामा नेपाल एकीकरण अभियानको कालखण्डमा बहादुरी प्रदर्शन गर्ने नेपाली वीर वीराङ्गनाहरूले प्रयोग गरेका मार्गहरूको पहिचान गर्ने उद्देश्यले हरिहरपुर गढी किल्लादेखि सिन्धुली गढीसम्म पदयात्रा गरिएको हो। एकीकरण अभियानमा तत्कालीन मकवानपुर राज्य अन्तर्गत रहेका हरिहरपुर गढी र सिन्धुली गढी विजय गर्न तथा नेपाल अङ्ग्रेज युद्धको समयमा प्रयोग गरिएका मार्ग तथा गढीहरूलाई समेटी हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा नेपाली सेनाले 2077 सालदेखि एकीकरण मार्गमा पदयात्रा सञ्चालन गर्दै आएको छ। हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको करिब 117 किलोमिटरको 8 दिने पदयात्रा गरिएको हो। अवैध रूपमा वीरगञ्जमा शिविर चलाइरहेका एकजना बाबालाई पर्सा प्रहरीले नियन्त्रणमा लिएको छ। काली कमल बाबा नाम गरेका बाबालाई प्रहरीले वीरगञ्ज चिनी कारखानाको खाली जग्गामा सञ्चालित शिविरबाट आइतबार दिउँसो नियन्त्रणमा लिएको हो। बाबालाई नियन्त्रणमा लिएपछि केही समय उनको समर्थकले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीले बाबालाई नियन्त्रणमा लिएपछि शिविर समेत बन्द भएको छ। ती बाबाले विगत 4 दिनदेखि विभिन्न रोग निको हुने भन्दै शिविर सञ्चालन गरिरहेका थिए। दीर्घरोग निको हुने भन्दै बिरामीहरूमा भ्रम फैलाइएको जोडिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको बताएको छ। उनले क्यान्सर, उच्च रक्तचाप, मधुमेह लगायतलाई छोएर निको पार्ने दावी गर्दै आएका थिए। मुगलिन बजारमा गार्डन सहितको चोक निर्माण हुने भएको छ। मनोकामना दर्शन प्रणालीको लगानीमा मुगलिन बजार आकर्षक चोक निर्माण हुने भएको हो। अहिले भएको त्रिकोणात्मक चोकलाई पुनर्निर्माण गरी रात्रिकालीनको समयमा यात्रुहरूलाई बस्न सहज हुने तरिकाले चोक निर्माण गर्न लागि हो।
यो चोकको चाहिँ हामीले मनोकामना दर्शन प्रणाली नै पहिला चाहिँ यसको पुनर्निर्माण गरेको थियौँ र हाल आएर चाहिँ यो चोकमा चाहिँ एउटा बत्ती, राम्रो खालको बत्ती राख्ने सोचमा छौँ र गार्डनहरू पनि बनाएर यसलाई चाहिँ अलि राम्रो र भव्य बनाउने चाहिँ सोचमा हामी छौँ।
मनोकामना चोकमा फ्लड लाइट, लाइट बोर्ड, विभिन्न आकर्षक फूलहरू लगाइने बताइएको छ। 24 घण्टा खुला रहने बजारमा गार्डन सहितको पार्कले स्थानीय र यात्रुलाई सहजता दिने अपेक्षा स्थानीयको छ।
गरिसकेपछि यो चोकमा फोहोर फाल्ने, भनौँ न पागलहरू सडकमा आउने त्यस्ता अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित गर्नको लागि धेरै कोसिस गऱ्यौँ।
मुगलिन चोक यसअघि पनि मनोकामना दर्शनले निर्माण गरेको हो। चोक नहुँदा यात्रुहरूलाई गाडी चढ्न, बाटो काट्न जोखिम हुँदै आएको थियो भने चोक वरपरका घरहरूमा सवारी दुर्घटनाको जोखिम थियो। हाल चोकमा जडान गरिएको बत्तीहरू बिग्रिएको र रेलिङहरूमा समेत क्षति भएपछि पुनर्निर्माण गर्न लागि हो। भोजपुरको हतुवागढी गाउँपालिका 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसारा जलकन्या देवस्थल ओझेलमा परेको छ। स्थानीयको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार प्रसार अभावले ओझेलमा परेको हो।
हतुवागढी 6 होमताङमा रहेको प्रसिद्ध धार्मिक सिमसार जलकन्या देवीस्थल ओझेलमा परेको छ। स्थानीयको धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको यो स्थल प्रचार अभावले ओझेलमा परेको हो। सिमसार जलकन्या देवी थानमा दर्शन गरे गाउँघरमा केही अनिष्ट नहुने तथा आफ्नो मनोकांक्षा सिद्ध हुने धार्मिक विश्वासले मानिसहरू यहाँ आउने गरेको स्थानीयको भनाइ छ। यो देवीस्थलमा पूजा पाठ सही ढङ्गले विधि नपुर्याई गरेको खण्डमा गाउँघरमा ठूलो अनिष्ट हुने बताइन्छ।
सिमसारा देवीको विपरीत रूपमा हामीले अर्जक रूपमा चाहिँ गरियो भने चाहिँ तपाईँको गाउँमा अलिकति जस्तै नराम्रो घटनाहरू घट्ने, जस्तै यो देवीको आसपास अथवा देवीको नाममा रहेका जग्गाहरूमा पहिरो जाने अथवा गाउँमा चाहिँ विभिन्न किसिमका क्षतिहरू हुने खालको अथवा मानवीय दुखीवर अथवा दैविक प्रकोपहरू चाहिँ लाग्ने खालको चाहिँ यहाँनिर भइरहेको हामीले थाहा पाएसम्म चाहिँ यो छ।
देवीस्थलमा वैशाख पूर्णिमा र मङ्सिर पूर्णिमामा ठूलो मेला लाग्ने गरेको छ। अन्य समयमा पनि धेरै मानिसहरू विभिन्न ठाउँबाट पञ्चबली तथा दर्शन गर्न आउने गरेको स्थानीयको भनाइ छ। यो ठाउँको दर्शन गर्न धनकुटा, सुनसरी, खोटाङ लगायतका ठाउँबाट मानिसहरू आउने गरेका छन्। यहाँ बोका, हाँस, परेवा, राँगा लगायतको पूजा हुने भए पनि सुँगुर तथा जाँड रक्सी खाएर प्रवेश गरेको खण्डमा अशुभ घटना घटिने विश्वास छ। यो स्थानको विकास तथा संरक्षण गरेर गाउँपालिकाको आर्थिक पक्षसँग जोडेर लैजान सकिने स्थानीय बताउँछन्।
यहाँको दाजुभाइ दिदीबहिनीले जुन ढङ्गले चाहिँ गरिरहेको त्यसमा थोरै आधुनिक तौर तरिकाहरू जोड्न सक्यो भने सायद यो चाहिँ के भन्दाखेरि यस स्थानीय बासिन्दाहरूको एउटा आय स्रोत पनि बन्न सक्छ र पर्यटक हिसाबले पनि यो हेर्न लायकको हुन्छ भन्ने मलाई लाग्छ।
पोराङ खोला जंगल बीचमा अवस्थित सिमसार जलकन्या देवीथान निकै चर्चित देवीस्थल मानिन्छ। यो देवीस्थललाई धार्मिक स्थल तथा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने योजना रहेको गाउँपालिकाले जनाएको छ। यो स्थानको विकाससँगै संरक्षणका लागि काम भइरहेको गाउँपालिकाको दाबी छ।
नजिकै अब यहाँदेखि लगभग 500-600 मिटर वरसम्म बाटो बनेकै छ र नजिकसम्म बाटो आइपुगेको पनि छ र त्यसभन्दा बाँकी यहाँसम्म आउनको लागि चाहिँ यसलाई यहाँ सिँढी अलिक व्यवस्थित गर्नुपर्ने देखिन्छ र यसलाई भोलि गाउँपालिकाले पनि एउटा आफ्नो योजनामा चाहिँ यसलाई राखेर अगाडि बढाउनुपर्छ भन्ने हामीले सोच राखेका छौँ।
यहाँ आउने भक्तजनलाई लक्षित गरेर पदमार्ग निर्माणसँगै मन्दिरको घेराबारा, बस्नका लागि फलैचा तथा घर निर्माण गरिएको गाउँपालिकाको भनाइ छ। गाउँपालिकाले यहाँ 5 लाख रुपैयाँ खर्च गरेर संरक्षणको काम गरेको जनाएको छ। गत वैशाखमा यहाँ आगलागी भएर मन्दिर परिसरमा क्षति भएको थियो। युवराज विष्ट, भोजपुर।
अबको पालो एभिन्युज एट बिजनेस। अर्थमन्त्री वर्षमान पुनले आफूले अर्थ मन्त्रालयको कार्यभार सम्हालेपछि त्यस अर्बभन्दा बढी रकम सामाजिक सुरक्षा भत्तामा पठाइसकेको बताएका छन्। मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफीसँगको भेटमा उनले उपभोक्ताको किन्न सक्ने क्षमता बढाएको खण्डमा अर्थतन्त्र चलायमान हुने विश्वासका साथ आफूले मन्त्रालय सम्हाले लगत्तै बजारमा रकम पठाउन थालेको जानकारी दिएका हुन्। अर्थमन्त्री पुनले पुँजीगत खर्च गर्ने ठूला मन्त्रालयलाई प्रक्रियागत रूपले फाइल पठाउन आग्रह गरिसकेको र भुक्तानी गर्नुपर्ने रकम दिन अर्थ मन्त्रालय तयार गरेको बताइसकेको छ।
यसरी पछिल्लो चाहिँ सार्वजनिक खरिद नियमावलीको संशोधनपछि कम्तीमा 40 अरबको दायित्व थपिन्छ अथवा सिर्जना हुन्छ भनेको छ। त्यो कुरा हामीसँग अलिकति समस्या हुँदाहुँदै पनि हामी यस्ता पुँजीगत खर्च जो भइसकेका छन्, पेमेन्ट गर्नुपर्ने छन्, त्यो कुरोहरूलाई हामी जसरी पनि गर्छौँ भनेर हामीले कमिट गरेका छौँ। हामी यहाँ चाहिँ सिस्टममा आवश्यक स्रोत खोजिरहेका छौँ र सम्बन्धित विकास सम्बन्धी मन्त्रालय, खासै पुँजीगत खर्च गर्ने ठुला मन्त्रालयहरूलाई हामीले उहाँहरूलाई प्रक्रियागत रूपले पठाउनु आफ्नो फाइलहरू हामी छिट्टै भुक्तानी गर्छौँ, जसले चाहिँ निर्माण व्यवसाय कहाँ जान्छ, त्यसै गरी के अरे निर्माण सम्बन्धी उत्पादन गर्ने के अरे त्यो कम्पनीहरूमा, फ्याक्ट्रीहरूमा जान्छ पैसा, त्यसले अन्ततः फेरि जनताको तल्लो तहमै पुर्याउँछ, त्यसले बजार अलिक चलायमान गर्छ भन्नेमै हाम्रो विश्वास छ। यसमा पनि हामी लागिरहेका छौँ।
अर्थमन्त्री पुनले पछिल्लो सार्वजनिक खरिद नियमावलीको संशोधनपछि कम्तीमा पनि 40 अर्बको दायित्व थपिने समस्या हुँदाहुँदै पनि आफूले पुँजीगत खर्च भइसकेका र बिल भुक्तानी गर्नुपर्ने ठाउँमा भुक्तानी गरेरै छोड्ने जनाए। अर्थमन्त्री पुनले आगामी आर्थिक वर्षको बजेट सरकारको विगतमा गरेको प्रतिबद्धता अनुसार नै निर्माण हुने जानकारी दिए।
अहिले को पार्टी कहाँ छ भन्ने भन्दा पनि गत सरकारले गरेकै प्रतिबद्धता अनुसार अब उसमा बजेटका चाहिँ सिद्धान्त र प्राथमिक छलफल सुरु भइसकेको छ। साथसाथै यता चाहिँ हामी नीति र सिद्धान्त के खासमा उसमा चाहिँ नीति कार्यक्रममा पनि छलफल सुरु भएको छ। त्यसमा हामी आपसी समन्वयात्मक ढङ्गले हामी काम गरिरहेका छौँ। त्यसो गर्दा नीति कार्यक्रमले जे अपेक्षा राखेको छ, बजेटका सिद्धान्तहरू प्राथमिकताले जे कुरा चाहिँ हाउसबाट या सरकारवालाबाट आएको छ त्यसलाई व्यक्त चाहिँ हामी बजेटमा गर्छौँ।
अर्थमन्त्री पुनले गत वर्ष नीति कार्यक्रम एउटा पार्टीको, मौद्रिक नीति अर्को पार्टीको, वित्त नीति अर्को पार्टीको भन्ने जस्ता व्यङ्ग्य गरिएको भन्दै यस वर्ष सबै पक्षको सुझावको आधारमा बजेट निर्माण गर्ने बताए।
र खास गरी अहिलेको सरकारसँग सबभन्दा ठुलो चुनौती।
नीति कार्यक्रमले राखेको अपेक्षा बजेटका सिद्धान्तहरू प्राथमिकतामा संसद र सरकारवाला निकायहरूबाट आएको सुझावलाई बजेटमा व्यवस्था गर्ने उनको भनाइ थियो। भेटमा नाफिजले वार्षिक 11 खर्ब राजस्व सङ्कलन गर्न राजस्वकै विज्ञ सदस्यलाई कम्तीमा 4 वर्षको लागि जिम्मा दिनुपर्ने सुझाव दिएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ग्लोबल मनी विकको अभियान नेपालको दुर्गम क्षेत्रसम्म पुर्याइने बताएका छन्। आज काठमाडौँको ग्लोबल मनी विकको अवसरमा राष्ट्र बैंकद्वारा आयोजित कार्यक्रममा उनले वित्तीय साक्षरता अभियान देशका दुर्गम क्षेत्रमा समेत पुर्याउन जरुरी रहेको बताए। गभर्नर अधिकारीले वित्तीय फ्रेमवर्कमा वित्तीय साक्षरता वित्तीय जागरणका रूपमा विद्यालय तहको पाठ्यक्रममा पनि राख्नको लागि समन्वय भइरहेको जानकारी समेत दिए।
नेपाल राष्ट्र ब्याङ्कले फाइनेन्सियल लिटरेसी फ्रेमवर्क जारी गरेका छ, जुन फ्रेमवर्कभित्र सबै ब्याङ्क वित्तीय संस्थाहरूको रोल रेस्पोन्सिबिलिटीहरू पनि राखिएको छ। सँगसँगै सञ्चार माध्यमहरूलाई पनि यो लिटरेसी अभियानमा एकीकृत गर्ने, एकीकरण गर्ने चाहिँ त्यहाँ व्यवस्था छ। त्यसै गरी हामीले अलिकति लङ रनमा इभन स्कुलहरूको सिलेबसमा पनि वित्तीय शिक्षा, वित्तीय साक्षरता सम्बन्धी शिक्षाको चाहिँ पाठ्यक्रममै राख्ने गरी पनि कार्ययोजना बनाएका छौँ र त्यसको लागि समन्वय भइरहेको अवस्था छ।
गभर्नर अधिकारीले कुनै पनि प्रडक्ट बैंक तथा वित्तीय संस्थाहरूले ल्याउँदा वा नीति ल्याउँदा कार्यान्वयनमा जानको लागि वित्तीय चेतना हुन जरुरी रहेको औल्याए। आइतबारदेखि ग्लोबल मनी विक 2024 सुरु भएको छ। ग्लोबल मनी विक OECD वित्तीय शिक्षाको लागि अन्तर्राष्ट्रिय सञ्जालले मार्च 18 24 मार्चसम्म विश्वव्यापी रूपमा आयोजना गर्ने साप्ताहिक कार्यक्रम हो। सन् 2012 देखि हरेक वर्ष ग्लोबल मनी विक विश्वभर मनाउने गरिएको छ। यो बालबालिका र किशोर किशोरीहरूमा वित्तीय शिक्षाको महत्त्वबारे जागरण ल्याउने उद्देश्यले मनाइने एउटा अभियान हो। पर्वतमा निर्माण सामग्री समयमा नहुँदा विकास निर्माणको कामले गति लिन सकेको छैन। पूर्वाधार कार्यालयले साना ठूला गरी 150 आयोजना ठेक्का आह्वान गरेको भए पनि ठेकेदार कम्पनीले नदीजन्य सामग्री जुटाउन नसक्दा काम अघि बढ्न नसकेको हो। काली गण्डकीबाट गिट्टी बालुवा उत्खननमा अदालतले रोक लगाएसँगै पर्वतमा विकास निर्माणको काम प्रभावित भएका छन्।
टेम्परेचर र उहाँको प्लान्टमा को टेम्परेचर फरक।
निर्माण सामग्रीको अभाव कसरी भयो त भन्दा कालीगण्डकीमा एउटा यो हाम्रो मुक्ति क्षेत्रदेखि त तपाईँको देवघाटसम्म कहीँ पनि यो निकाल्न नपाइने भन्ने स्टेट अर्डर छ सर्वोच्चको, त्यसले गर्दाखेरि यो रोकिएको अवस्था छ। र अर्को पर्वतमा एभाइलेबल भनेको हाम्रो यो मोदी खोला हो। यो अधिकांश ठाउँमा हाइड्रो पावरले गर्दाखेरि त्यहाँबाट पनि सोर्सहरू ढुङ्गा गिटी बालुवाहरू निकाल्न पाइँदैन। त्यो भएको हुनाले यो जिल्लामा रहेका अरू साना खहरे खोलाहरू हुन्, ती पनि खासै तपाईँको त्यो हामीलाई चाहिने मेटेरियलहरू एभाइलेबल छैनन्।
अदालतको आदेशपछि 3 वर्षदेखि नदीजन्य पदार्थको उत्खनन ठप्प छ। स्थानीय तहले नदीजन्य बालुवा गिट्टी निकासीको लागि ठेक्का आह्वान गर्न सकेको छैन भने निर्माण व्यवसायीले ठेक्का लिएका काम पूरा गर्न सकेका छैनन्। क्रसर उद्योगी समेत मारमा छन्।
बालुवा छैन, गिटी छैन, कालीको माल निकाल्न क्रसरहरूले पाएका छैनन्। अनि माल एकदम महँगो, कहाँ ल्याउने के गर्ने, खोलाको आफ्नो निजी आबादी जग्गामा कालीले फालेको त्यो बालुवा कलेक्सन गरेर हामीले त्यो ल्याएका छौँ। हेर्नुहोस्, लगभग गिटीको कुरो त हाम्रो यहीँ साइडबाट समाधान भएको छ। बालुवाको विषयमा समस्या छ। तल बाटो फेरि यो कस्तो उल्टो योजना भएको छ भने तल सुरुबाट पनि बाटो छैन, त्यहाँ बाटो निर्माण भएको छैन, कुनै कार्यालयले समायोजन गरेको छैन, यता बेनीबाट उक्लाउनु पनि छैन, त्यहाँ हेभी गाडी ल्याउन सकिन्न। यहाँ यत्रो 10 मिटरको बाटो बनेको छ।
मैले भनिहालेँ, यो आदेश यति लामो जाने होइन कि आदेश भनेको 6-8 महिना 1 वर्षभित्र आदेश गर्ने हो होइन। त्यसपछि त यसलाई त खोल्ने बन्द गर्ने, बन्द गर्ने हो भने बन्द गर्नु पर्यो।
होइन, थपक्कै बन्द गर्न पर्यो र त्यो स्रोत हामीलाई चाहियो नि त।
टपकै बन्द गर्नु पर्यो।
हामीलाई नयाँ पुल र यो बगर हामीलाई दिइन्न भने हामीलाई कुन हो त, हामीलाई पहाड देखाइन पर्यो होइन। पहाडबाट निकाल्दा त होइन तपाईँको बालुवा त प्रशस्त मात्रामा आउँदैन, त्यो बालुवा निकाल्नलाई ढुङ्गाबाट बालुवा पनि हुन्छ, त्यो हिसाबको टेक्नोलोजी यो मेसिनहरू यहाँ चाहियो। तर त्यो मेसिन ल्याउँदा तपाईँको करोडौँ रुपियाँ पर्छ, त्यो करोडौँ रुपियाँको मेसिन यहाँ हालेर गर्दा त फेरि त्यो कस्ट पनि बढी पर्छ फेरि।
अन्तरिम आदेश जारी भएको 3 वर्षसम्म फैसला नहुँदा उद्योगीहरू क्रसर व्यवसाय बन्द गर्ने अवस्थामा पुगेका छन्। नदीजन्य सामग्रीको ठेक्का आह्वान नहुँदा करोडौं राजस्व गुमेको छ भने निर्माण सामग्री नपाउँदा विकास निर्माणले गति लिन सकेको छैन। चालु आर्थिक वर्ष 2080-81 को पहिलो 8 महिनामा रोजगारीको लागि श्रम स्वीकृति लिएर विदेश जानेको संख्या करिब 5 लाख पुगेको छ। वैदेशिक रोजगार विभागका अनुसार गत साउनदेखि फागुनसम्म रोजगारीको लागि श्रम स्वीकृति लिएर विदेश जानेको संख्या 4,71,240 पुगेको हो। यो संख्या गत आर्थिक वर्षको सो अवधिभन्दा 13%ले कम हो। सो अवधिमा 5,40,600 नेपाली श्रम स्वीकृति लिएर रोजगारको लागि विदेशिएका थिए। चालु आर्थिक वर्षमा सबैभन्दा धेरै मङ्सिरमा 71,276 जना र सबैभन्दा कम कार्तिकमा 43,622 जना विदेशिएका छन्। यो वर्ष नेपाली श्रमिकको पहिलो श्रम गन्तव्य देश संयुक्त अरब इमिरेट्स युएई भएको छ। युएईका लागि 1,20,168 जनाले स्वयं स्वीकृति लिएका छन्। कतारका लागि 92,114 जनाले श्रम स्वीकृति लिएर विदेशिएका छन्। यस्तै तेस्रो र चौथो श्रम गन्तव्य देशमा क्रमशः साउदी अरब र मलेसिया छन्। चालु आर्थिक वर्षका 8 महिनामध्ये कार्तिक बाहेक अन्य महिनामा रोजगारीमा जानेको संख्या 50,000 भन्दा माथि छ। चालु आर्थिक वर्षको 7 महिना माघ मसान्तसम्म 8 खर्ब 39 अर्ब रुपैयाँ विप्रेषण भित्रिएको छ। गत आर्थिक वर्ष 7,71,327 युवाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। अबको पालो कृषि खबर।
कृषि खबरको साथमा।
सम्पूर्ण कृषि सेवाको लागि Agri Nepal, soil to sale.
Nepali कंग्रेसका सांसद देवप्रसाद तिमिल्सिनाले विदेशबाट पाउडर ल्याएर कमिसन खान सरकारले दुध किसानको भुक्तानी नगरेको आरोप लगाएका छन्।
अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउ।
आजको प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्।
विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा हामी
सांसद तिमिल्सिनाले विदेशबाट पाउडर ल्याएर कमिसन खानलाई सरकार
लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नुहोला।
विदेशबाट पावर ल्याएर कमिसन खानलाई सरकार मग्न छ, किसानलाई दुधको भुक्तानी दिन गाह्रो के भइरहेको छ, के दिन सक्ने हो सरकारले?
मग्न रहेको बताएका हुन्।
विगतको सरकार त कठिनाइ भयो, गठबन्धन चल्न सकेन, दुधको भुक्तानी पनि दिन नसके। अहिले त दिनुपर्ने हो नि। कृषि मन्त्रीजीले पनि धेरैचोटि यही प्रतिपक्षमा भएर बोल्दा सुनेको थिएँ मैले, किसानले दुधको भुक्तानी पाएन पाएन। उहाँ आफै कृषि मन्त्री हुनुहुन्छ, कृषि मन्त्री भएको पनि 10 दिन भयो, अहिलेसम्म किसानले दुधको भुक्तानी पाएन, कहिले पाउने हो?
हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन।
कंग्रेस सांसद तिमिल्सिनाले प्रतिपक्षमा रहँदा ज्वालाकुमारी शाहले दुध किसानले भुक्तानी नपाएको भनी कुरा उठाएको, तर कृषि तथा पशुपक्षी विकास मन्त्री भएपछि त्यस सम्बन्धमा पहल नलिएको गुनासो समेत गरे।
बुटोलको सुप्रिम सहकारीबाट यस्तै कम्पनीहरूमा गएर अरबौँ रुपियाँ पार्क भए अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? यदि दोष छैन भने लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनु। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरे, अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाउबाट।
नयाँ कृषि मन्त्री नियुक्ति भएको 10 दिनसम्म पनि किसानले दुधको भुक्तानी पाउन नसकेको उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। नेकपा एमाले डडेलधुराको जिल्ला अधिवेशन उद्घाटन गर्न अध्यक्ष ओली आज त्यहाँ पुगेका छन्। डडेलधुरा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला भएकाले ओली आफै अधिवेशनमा सहभागी हुन लागेका हुन्। 2 दिन चल्ने अधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। स्थानीय बजारमा पहेँलो धातुको मूल्य प्रति तोला 500ले घटेको छ। आज छापावाला सुन प्रति तोला 1,24,500 र तेजाबी 1,23,900मा कारोबार भइरहेको छ। त्यस्तै चाँदीको मूल्य प्रति तोला 9 रुपैयाँले घटेर 1,303मा कारोबार भइरहेको छ। प्रहरीले जेठ 7 गते घरमै मृत फेला परेकी धनुषाकी आरती शाहको मृत्यु प्रकरणमा उनकी सासू रेणुदेवी शाहलाई पक्राउ गरेको छ।
उनलाई आइतबार जनकपुर धाम उपमहानगरपालिका 4बाट पक्राउ गरिएको धनुषा प्रहरीले जनाएको छ। उनलाई कर्तव्य ज्यान मुद्दामा पक्राउ गरिएको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा फागुनेता भएको आगलागीको घटना बढेका छन्। कोशी प्रदेश प्रहरी कार्यालयले दिएको तथ्याङ्क अनुसार शनिबार र आइतबार गरी दुई दिनमा मात्रै 44वटा आगलागीका घटना भएका छन्। फागुनेताको तथ्याङ्क हेर्दा आगलागीमा परी 5 जनाले ज्यान गुमाएका छन् भने 16 जना घाइते भएका छन्।
खास खास खबर।
अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत जानकारीको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
एभिन्युज एट 2 को साथमा।
डिश होम फाइबर नेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।